यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता। यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता।
जय कुलदेवता टिभीमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय कुलदेवता टिभी हेर्नुभएको छ। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि यो कामना गर्छु कि सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ घरमा साह्रै दुःख कष्ट पीडा पर्छ, जहाँ गएर चिना टिपन हेर्दा पनि गुरुदेवले कुलको दोष भन्नुहुन्छ, सारा कार्यमा विफल हुन्छ, घरमा काम्ने छोप्ने होइन ढल्ने रोग, बर्बाउने रोगले समस्या छ, वाक्का दिक्का हुनुभएको छ भने अब ढुक्क हुनुहोस्। मष्ट देवताको यो विधि यो तरिकाबाट पूजापाठ गर्नुहोस्, घरमा कहिले पनि दुःख कष्ट पीडा हुँदैन। मष्ट खुसी भइसकेपछि सारा कार्यमा सफलता, उन्नति र प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ मष्ट देवतासँग सम्बन्धित विधि के हुन्, वेदान्त के हुन्। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। जब त फुल सुन्नुहुन्छ तब त केही न केही ज्ञान प्राप्त हुन्छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाबिदिनु होला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले अपलोड गर्ने बित्तिकै तपाईँ सामु के हुनेछ, नोटिफिकेसन तुरुन्त आउनेछ, हजुरलाई हेर्न जान्नका लागि सहज हुनेछ। विषयवस्तुमा लागौँ। जहाँ कुलको दोष छ, सारा कार्यमा विफल हुन्छ, घरमा काम्ने, छोप्ने, ढल्ने, बर्बाउने रोगले समस्या लिएर वाक्का दिक्क हुनुभएको छ भने श्रद्धालु भक्तजन बिहिबारको दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने र कुल देवताको नाममा यदि कोठामा बसिन्छ, भाडामा बसिन्छ भने फुलबारीमा तामाको दियो छ तामाको दियोमा, तामाको दियो छैन भने माटाको दियोमा, सर्व तुलसीको मठमा तुलसीको मठ छैन भने फुलबारीमा भए पनि एउटा माटाको दियोमा गाईको घिउ भए गाईको घिउ मात्रै हाल्नुहोला, नभए सूर्यमुखी तेल राखेर 5 सुतीबत्ती कुलको नाममा बालिदिनु होला। ओम कुलदेवता, मेरो सारा कार्यमा सफलता होस्, उन्नति होस्, प्रगति होस्, मबाट जान अन्जानमा गरेका कुनै पनि कुल दोष छन् भने यो दोष दूर होस् भनेर भन्नुहोला। बिहिबारको दिन हजुरले नभुलिकन अनिवार्य जहिले पनि बिहिबार बिहिबार 21 हप्ताको बिहिबार अनिवार्य जरुर गर्नुहोला, नभए पनि 7 हप्ता गर्नुहोला, 5 हप्ता, 7 हप्ता, 21 हप्ता हो। यो मध्येको पनि अति उत्तम राम्रो 21 हप्ता हो। 21 हप्तासम्म गर्नुभयो भने हजुरलाई कुल दोष लाग्दैन, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। र बिहिबारको दिन माछा मासु नखानुहोला। बिहिबारको दिन गुरु बृहस्पतिसँग सम्बन्ध छ, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ हैन। देवीको बार पनि हो, कुलको बार पनि हो, कुलको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता हुन्छ। यदि बिहिबार भ्याइएन भने शुक्ल पक्षको पूर्णिमाको दिन बिहान आफ्नो शुद्ध पवित्र स्नान गर्ने र कुलको नाममा पूर्व दिशा र उत्तर दिशामा बत्ती बालिदिने। हे कुलदेवता, मेरो सारा कार्यमा सफलता, उन्नति, प्रगति होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस् भनेर कुलको नाममा बत्ती बाल्ने। यदि अब जागरीमा जानुपर्छ, हर कार्यमा गर्नुपर्छ, व्यापार बिजनेस छ, हामी यो बत्तीलाई अखण्ड बाल्न सक्दैनौँ भने बिहान एकैछिन बालिदिने र अखण्ड बाल्नु पर्दैन। अफिसमा जानुपर्ने छ, कहाँ जानुपर्ने छ, बत्ती बालेपछि जाने, बेलुका आउने फेरि के गर्ने भन्दाखेरि फेरि बत्ती बालिदिने, धुप बालिदिने हो। के गर्नुहोस् बिहिबार, के गर्नुहोस् पञ्चमीमा, के गर्नुहोस् हजुरले पूर्णिमा। पूर्णिमा गरे पनि 21 महिना पूर्णिमा गर्नुहोस्, बिहिबार गरे 21 हप्ता गर्नुहोस्, पञ्चमीमा गरे पनि 21वटा पञ्चमीमा गर्नुहोस्। जुन दिन बिहिबार माछा मासु नखाने, शुद्धतामा रहने, झगडा नगर्ने, शान्त रहने र घरमा आएका साधु सन्त महन्तहरूलाई केही खानेकुरा दिने, गुरुहरूको सेवा गर्ने, बिहिबारको दिन मदिरापान घरमा नल्याउने, माछा मासुबाट वञ्चित हुने र सन्ध्याकालमा आरती गर्ने, भजन कीर्तन लगाइदिने र बेलुका सन्ध्याकालमा पञ्चपालामा आरती गर्ने, कुलको आरती हैन, वेदका मन्त्रहरू अनि भागवत पाठहरू, चण्डी पाठहरू यो गुन्जाइदिनु भयो भने कुल देवता पनि अति खुसी हुनुहुन्छ। कुल भजन जय होस् टिभी भनेर हान्नु होला, ठ्याक्कै आउँछ। यो कुल भजन बजाइदिने र बेलुका सन्ध्याकालमा आरती गरिसकेपछि शुद्ध र पवित्र आरतीपछि खानेकुरा खाने। सधैँभरि यो काम गर्नुभयो भने मष्ट खुसी हुनुभयो भने देवताका पनि अधिपति मष्ट हुनुहुन्छ, सारा कार्यमा सफलता उन्नति मष्टले गराउनुहुन्छ, धनमा लाभ, कार्यमा सिद्धि, अझ भनौँ उन्नति प्रगति, रोकेका अधुरा काम सफलता प्राप्त हुन्छ, लागु लगन वीर मसन हर्छ, कार्यमा सफलता प्राप्त हुन्छ, देवीको आशीर्वाद वर्षिन्छ, अकालमा मरेका भाइहरू पनि शान्ति दिन्छन्, जे काम गरेर त्यो काममा सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, जीव शरीरमा भएका काम्ने छोप्ने लागु लगनका दोषहरू पनि दूर हुन्छन्। देश विदेशको यात्रा, व्यापार बिजनेस, ठेगापट्टाको काममा पनि सफलता प्राप्त हुन्छ जसले मष्टको पूजा गर्छ। हो, मष्टको पूजा गर्दा जोस जाँगर आउँछ, धनमा लाभ हुन्छ, रोकिएका अधुरा कार्यहरू क्रमैसँग बन्दै जान्छन्, दाजुभाइ इष्टमित्र आफन्तहरू पनि मिल्दै आउँछन्, आफूबाट कुनै पनि जान अन्जानमा गरेको गल्ती पनि दूर हुन्छ। जसले गर्दा हर पूर्णिमाको दिन मष्टको नाममा बत्ती बाल्नुहोला र ठाउँ छैन भने अखण्ड बत्ती बाल्न मिल्दैन भने फुलबारीमा तुलसीको मठमै मात्रै भए पनि मष्टको नाममा बत्ती बालिदिनु होला। हामी देश र विदेशमा छौँ, यो बत्ती बाल्न सम्भव छैन भने जुन देशमा भए तापनि बिहान उठ्दाखेरि बेलुका सुत्दाखेरि मष्ट देवता मेरो कार्यमा सफलता प्राप्त होस्, मैले हजुरलाई सम्झेको छु, बाध्यताको कारणले म विदेशमा छु, बस यति जरुर भन्नुहोला। सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। मष्ट मान्दाखेरि हर कार्यमा सफलतै सफलता प्राप्त हुन्छ। जय कुलदेवता टिभी। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु आउने बाचाका साथ कस्तो भिडियो चाहियो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य मणि बिदा हुन्छु। सबैको रक्षा गर, बाह्रमष्ट कुलदेवता।